टलापुर घाम लाग्ने बेलामा बादल आएर त्यो मण्डपलाई ढाकिदिन्छन् ताकि श्रोताहरूलाई गर्मी नलागोस्। स्वयं वायु पवनदेव शीतलमन्द सुगन्ध प्रवाहित भएर श्रोताहरूको मनलाई आह्लादित बनाउँदछन्। भगवती भागीरथी गङ्गा बडा विस्तारसँग बग्दछिन् ताकि भगवान शुकदेवको स्वरमा उनी सुर मिलाउँदछिन् तर कथालाई खलबल्याउँदिनन्। राजा परीक्षितले शुकदेवको चरणमा चढाउने के? यो त हामी पो लोभी छौँ, हामीलाई दक्षिणा चाहिन्छ, हामीलाई पैसा चाहिन्छ, कपडा चाहिन्छ, हामीलाई हरेक कुरो चाहिन्छ, हामी लोभी छौँ। तर शुकदेवजी महाराजको महिमा प्रथम स्कन्धमा अलक्षलिङ्गो निजलाभ तुष्टो वृतश्च बालै रवधूत वेश। अलक्षलिङ्गो निजलाभ तुष्टो, निजलाभ तुष्टो आत्माराम आप्त काम यल्लब्ध्वा पुमान सिद्धो भवति, यल्लब्ध्वा पुमान अमृतो भवति, यल्लब्ध्वा पुमान आनन्दो भवति। परम तृप्त जसलाई पाएपछि जीवनमा अब कुनै कामनाको काम रहँदैन, जसका रोम रोममा कृष्ण व्यापक हुनुहुन्छ। भगवान शुकदेव कथा सुनाउन थाल्नुभयो र के भन्नुहुन्छ उहाँ? सम्यक व्यवसिता राजन, हे राजन, तिम्रो बुद्धिको म प्रशंसा गर्दछु, तिम्रो बुद्धिलाई म बार बार प्रशंसा गर्दछु। यज्जाता वासुदेव कथायाम ते, भगवान वासुदेवको कथामा यज्जाता नैष्ठिकी रति, नैष्ठिकी रतिको अर्थ यो हो, आमा बस्नुहोस् है, गाली खानुहुन्छ नभए। कृष्ण कन्हैया लाल की। यशोदा कहाँ गइन्? मैले यहाँ सोफा राखेर बुढी आमालाई बसाउनु भनेको त फेरि आज खटपट गर्न थालिन्। कृष्ण कन्हैया लाल की। यज्जाता नैष्ठिकी रति, तपाईहरुलाई लाग्दो होला यहाँ बाहुनले पुरेत पढे झैँ पढ्दैछन् नै, साधु समाधिमा स्थित भएर कथा गर्दछ। त्यसकारणले कथामा अलिकति मर्यादा राख्नुपर्छ। मलाई तपाईहरुको कुनै दक्षिणाको प्रलोभन छैन। तपाईहरुले दिँदाखेरि लगभग लगभग मेरो भाडा पनि कम उठ्ला, तर यो त यिनीहरूले मलाई ढाँटेर लिएर आए। कहाँ कथा छ भनेको भद्रपुरमा, मकैबारीमा कथा रहेछ भद्रपुरमा भन्छन्। कृष्ण कन्हैया लाल की। ढाँटेर मलाई बोलाए यहाँनिर। नभए यति अस्तव्यस्तमा म कथा लगभग गर्दिनँ। समय बहुत मूल्यवान हुन्छ, संस्थाहरू सम्हाल्नुपर्छ, हजारौँ हजारौँ व्यक्तिहरूसँग सम्पर्क हुन्छ। कसले बोलाउला, दुई चार दिन कथा भनौँला, गोजी गरम होला, यो आशामा हामी आउँदैनौँ। दुई चार दसवटा सेठ त अगाडि पछाडि घुम्छन् मान्छेहरू, सेठहरू। तपाईहरुले हेर्दा पो हामी यहाँनिर बसेको हुन्छौँ त। नभए तपाईहरु विचार गरे यति ठुल्ठुलो संस्था कसरी चल्दै हुन्छ? कृष्ण कन्हैया लाल की। 3 दिन छ, राम्ररी कथा सुनौ, मस्त भएर कथा सुनौ, आफू पनि सुनौ, अरूलाई पनि सुनाऊ। है माता, खटपट नगर्ने है। कृष्ण कन्हैया लाल की। साधुको भरोसा पनि हुँदैन फेरि, बहुत खटपट गरे आयोजकहरूले, बहुत घमण्ड गरे ने कतिखेर बेग लिएर हिँड्छ थाहा पनि हुँदैन फेरि, साधु न हो है, बेग लिएर। कृष्ण कन्हैया लाल के
जय।
पैसामा किन्दाखेरि नकिनिने मान्छेसँग बहुत अप्ठ्यारो हुन्छ नि। पैसाले किन्दाखेरि नकिनिने जो मान्छे हुन्छ नि, त्योसँग काम गर्न सजिलो पनि हुन्छ, सरल भयो भने बहुत सजिलो हुन्छ, तर अहङ्कार आयो, घमण्ड भयो भने बहुत अप्ठ्यारो हुन्छ पैसाले किन्न नसक्ने मान्छेलाई। कृष्ण कन्हैया लाल की आहा, नैष्ठिकी रतिको अर्थ यो हो, प्रेमका लागि प्रयास गर्न नपरोस्, स्वतः प्रेम हुन्छ।
जय।
राजा परीक्षित, भगवानको प्रति तिम्रो जुन प्रेम छ नि, अहैतुकी प्रेम छ। यो शब्द छ नि, यज्जाता नैष्ठिकी रति। हाम्रो राजीवजी भागवतको कथाकार, हाम्रो मलाई भोपालजीको पनि मैले हिजो सुने, बडा मिठो कुरो गर्नुहुँदो रहेछ। तामझाम अलिक कम छ, किन यो वंश परम्परै तामझाम बिनाको, यी बरालहरू छन् नि, यो तामझाम बिनाका बराल हुन् यिनीहरू। तपाईहरूले भोपालजीलाई त्यति चिन्नुहुन्छ कि चिन्नुहुन्न, तर श्रीकृष्ण प्रणामी धर्मको सबैभन्दा ठुलो गादी हाम्रो परम आचार्य जगद्गुरु, तपाईहरूले कोही कोही बेला आस्था च्यानलमा विश्वका मञ्चमा एउटा सुवर्ण जडित टोपी लगाएर हाम्रो जगद्गुरु आचार्यलाई कोही कोही बेला देख्नुहुन्छ। परम पूज्य परम आदरणीय श्री 108 कृष्णमणिजी महाराज उनको सग्गा दाजुको छोरा हुन् नि, आफ्नो दाजुको छोरा हुन्। त्यसकारणले विवाह त गरे, तर विवाह गरे तापनि म मेरो सम्पूर्ण जीवन म धर्ममा नै खर्च गर्छु भनेर बुढाबुढी दुइटै, बुढी मान्छे उता श्यामा उता कता भोजन ओजन हाम्रो बनाउँदै होलिन्, उनी आफ्नो सेवामा तल्लीन छन्। त्यसकारणले त्यो एउटा विशुद्ध उपाध्याय पुरोहित ब्राह्मण परिवारका यी पवित्र व्यक्तिहरू म पोखरी झैँ उही ठाउँ जम्दिन, छ शुद्ध जीवनको सबै कण। कुनै कुनै ब्राह्मण, कुनै कुनै कथाकार यस्ता पवित्र हुन्छन् जसमा तामझाम त हुँदैन, तर आवाजमा एउटा कशिश हुन्छ, आवाजमा एउटा महत्व। मेरो आशीर्वाद छ अरू बढाउनु यसलाई। मान्छेलाई म नचाउँ भन्ने प्रसङ्गमा नजानु, मान्छेको मन नाचोस्। भारतमा एउटा महापुरुष भए डोङ्ग्रेजी महाराज, कोही बाजा कोही गाजा केही छैन, लाखौँ मान्छे बसेर अश्रुसहित नेत्रले भगवान कृष्णको कथा सुन्थे, परम पूज्य श्री रामचन्द्रजी महाराज। त्यसकारणले यो भागवत नैष्ठिकी रति आज भोलि प्रेम कृष्णसँग गर्दै गर्दै गएपछि एक दिन यस्तो आउँदछ, कृष्णसँग निष्ठापूर्वकको रति। रति शब्दको अर्थ प्रेमको सबभन्दा अन्तिम शब्द हो। रति शब्द माने एउटा मान्छे स्त्री र पुरुषमा अत्यधिक प्रेम हुँदाखेरि, अतिशय कामासक्त भएर प्रेम गर्दाखेरि, जब विश्वको कसैको पनि परवाह नगरेर जब प्रेममा सराबोर हुन्छन् त्यसलाई रति भन्छन्। र भक्तिमा पनि रति शब्दको अर्थ हो जब कृष्णमा चुर्लुम्म डुब्दछ। हा कृष्ण कृष्ण भन्दै सम्झेर
सम्झेर नाथ पाऊँ,
हा कृष्ण
कृष्ण भन्दै सम्झेर नाथ पाऊँ,
पागल
बनेर हरदम आँसु झरी बहाऊँ,
आँसु झरी पागल
बनेर हरदम आँसु झरी बहाऊँ,
हा कृष्ण कृष्ण भन्दै
सम्झेर नाथ पाऊँ।
रति जसमा कृष्ण प्रेमको रति उत्पन्न हुन्छ, बस यसको गति यस्तो हुन्छ। हा कृष्ण कृष्ण भन्दै श्री सुखदेवजी महाराजलाई राजाले सोध्नुभयो, मलाई कृष्ण कसरी जन्मिनुभयो त्यो सुनाउनुहोस्। सुखदेवजी महाराजले भन्नुभयो, द्वापर युगमा उग्रसेन राजाको राज्य छ। यो बडा विचित्र छ।
शास्त्रले भनेको छ आकारे पद्मरागाणाम जन्म काचमणे कुत। पद्मराग मणिको खानमा काच यानि काँचको टुक्रो हुँदैन। तर उग्रसेन जस्तो महाभागवत परम भक्तको घरमा कंस जस्तो पापीले जन्म लियो। कुनै दिन आफ्नो घरमा पनि भक्ति गर्दा गर्दै कोही कंसले जन्म लियो भने सम्झिनु यो पूर्व जन्ममा केही गडबड गरेको थियो होला। कोही बेला म हेर्दछु परिवारमा आमा बाउ बिल्कुल भक्त हुँदैनन्, नानीहरू बहुत भक्त हुन्छन्। कोही बेला म देख्छु आमा बाउ यति भक्त हुन्छन्, नानीहरूलाई बिल्कुल मन्दिर धर्म केही प्रति प्रेम हुँदैन। उग्रसेनको घरमा कंसले जन्म लियो, अत्यन्त घोर अत्याचार गर्यो, त्राही त्राही पृथ्वीलाई बनायो। अनि अन्तिममा भगवती पृथ्वी देवी रुन थालिन्। श्री नारदजीले सम्झाउनु भयो, ब्रह्मा विष्णु महेशकोमा पुगेपछि त्रिदेवले भने कंसको अत्याचारबाट तिमीलाई हामी मुक्त गर्न सक्दैनौँ, कसले मुक्त गर्दछ? अनि त्यतिखेर स्वयं भगवान श्री विष्णुले भन्नुहुन्छ, अहम ब्रह्मा अहम विष्णु शिवोहमिति मोहिता नजानिम वयम धाता परम वस्तु सनातनम। हामीभन्दा पनि माथि एउटा दिव्य शक्ति छ, श्री कृष्ण, उहाँ आउनुहुन्छ। ध्यान मार्गबाट पुगे, भगवान कृष्णले आश्वासन दिनुभयो र आश्वासन दिइसकेपछि अनि भगवान श्री कृष्णले आउने वचन दिनुभयो र समय भएपछि समय बित्दै गयो। यतापट्टि कंसलाई कंसकी एउटी काकाकी छोरी छिन् देवकी,
भगवान गुरुको आज्ञा मानौँ, मुक्ति पाऊँ म।
उनको
मलाई धन सम्पत्ति परिवार कोही कोही चाहिँदैन, म मुक्ति पाऊँ।
जय हो जय हो,
मलाई मुक्ति हुनको इच्छा छ, प्रभुसँग यही मुक्ति माग्नलाई म कृष्ण भक्त हुँ प्रभु।
कृष्ण भक्ति गर्नु मुक्ति पाइन्छ। ल कृष्ण कन्हैया लाल की।
हस् हजुर,
यसरी
अब बिदा भएँ।
जब देवकीको विवाहको प्रसङ्ग आयो, नारदजीको प्रेरणाले वसुदेवजीसँग देवकीको विवाह भयो। अनि विवाह भएपछि अनि जब मथुरामा बहुत धुमधामसँग विवाह गरे, जब विवाह गरेपछि यति धेरै कन्यादान गरेको छ, धेरै कन्यादान। अनि विवाह विदाई गर्ने बेलामा आकाशवाणी भयो, हे कंस, जसलाई विवाह गरेर दिँदैछस् उसकै आठौं सन्तानले तँलाई मार्नेछ। पापी थियो कंस। कंसले ल्याएर जेलमा बन्द गर्यो, घोर अत्याचार गर्यो। पहिलो सन्तान भयो। कंसले वसुदेवजीले धेरै सम्झाउनु भयो र बल्ल बल्ल जेलमा आएर बन्द भएपछि पहिलो सन्तान भयो। कंसको बुद्धि फर्क्यो, उसले छोडिदियो। फेरि पछि गएर कंसको बुद्धि पुनः नारदजीले भ्रमित गरिदिनु भयो। अनि कंसले छवटा छोराहरू मार्यो, यानि भान्जा, छवटा भान्जाहरूलाई मार्यो। अनि छवटा भान्जाहरूलाई मारेपछि सातौंको जब पाली आयो, त्यतिखेर भगवानले आफ्नो योग मायालाई भन्नुहुन्छ, योग माया मेरो एउटा काम गर प्रभु, देवकीको गर्भमा मेरो अंश छ, देवकीको गर्भबाट निकालेर मेरी अर्की रानी छिन् रोहिणी, उनको गर्भमा लगेर स्थापित गरिदेऊ, ट्रान्सफर गर। देवकीको गर्भलाई रोहिणीको गर्भमा योग मायाले प्रच्छन्न रूपले गर्भमा राखिदिन्। पछि समयसर रोहिणीको गर्भबाट बालक जन्मियो। यो बालकको नाम भयो बलराम। श्री बलरामजी महाराजको
जय हो।
अब आठौं सन्तानको पाली आयो। समय बित्न थाल्यो। देवकी र वसुदेव जेलमा छन्। कंसले आमा बाउलाई पनि जेलमा हालेको छ। अनि वसुदेव र देवकी जेलमा हुँदा हुँदै भगवान श्री कृष्णको दिव्य शक्ति यशोदाका कोखमा आएर बस्यो। भगवानको वेदान्तमा एउटा नाम छ अजात। अजामेकाम लोहिताम शुक्ल कृष्णाम। अजाम जो कहिल्यै जन्मिँदैन। तर आज भगवानले यो गर्न सक्नुहुन्न भन्नु नै मूर्खता हो। भगवानको अर्थ के हो? कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ। गर्ने नगर्ने बिल्कुल कसैले गर्न नसक्ने काम पनि जसले गर्दछ त्यो भगवान हो। आज भगवान आमाको गर्भमा आएर बसिदिनु भयो। भगवानको दिव्य शक्ति आएपछि आमा यस्तो दिव्य प्रकाशले युक्त भइन्। श्री वसुदेवजी महाराज भन्नुहुन्छ, देवकीको अनुहार यति राम्रो, यति राम्रो अनुहार थियो, अनुहारमा यति तेज थियो। वसुदेवजी भन्छन्, मेरी पत्नीको अनुहार पनि म हेर्न सक्दिनथेँ, त्यति उज्यालो अनुहार थियो। जसको पेटमा, गर्भमा, कोखमा साक्षात विश्व ब्रह्माण्डका अनन्त कोटि ब्रह्माण्डका नायकका पनि नायक परमात्मा आएर बस्नु भएको छ। त्यो फेरि उनको आमाको अनुहार कति उज्यालो होला। तपाईँ विचार, गृहस्थ विचार गर्ने कुरो, गर्भाधान संस्कार भएपछि, गृहस्थहरूले गर्भाधान संस्कार भएपछि कुनै पनि प्रकारको दुष्कर्म नगरेर र संसारको कुनै पनि प्रकारको यो मनोरञ्जनात्मक वस्तुहरूलाई त्याग गरेर यदि एक महिना 9 महिनासम्म शास्त्रले बताएको विधि अनुसार गर्भमा आएको शिशु अथवा बालिकाको रक्षा गरेर शास्त्रले बताएको हिसाबले सन्तान जन्माउनुहोस् त कस्तो सन्तान जन्मिन्छन्। मदालसाले राजकुमारहरू जन्माए जस्तो, अभिमन्यु जस्तो बालकहरू, ध्रुव र प्रहलाद जस्तो बालकहरू जन्मिन्छन्। आज हाम्रो राजीवजीले एउटा बडो मिठो कुरो भन्दै हुनुहुन्थ्यो। अब जन्मिँदाखेरि बोतल पक्राइन्छन्, दुधको बोतल, पछि ठुलो भएपछि ठुलो बोतल पक्रिन्छ। कृष्ण कन्हैया लाल की। यसो देवकीको गर्भमा कृष्ण आएर बस्नु भएको छ। अनि त्यस कारणले देवताहरूले स्तुति गर्दछन्। स्वयं ब्रह्माजी आएर स्तुति गर्न थाल्नुभयो। सत्य परम सत्य परम त्रिसत्यम, सत्यव्रतम सत्य परम त्रिसत्यम, सत्यस्य योनिं निहितं च सत्ये, सत्यस्य सत्यामृत सत्यनेत्रम, सत्यात्मकं त्वां शरणं प्रपन्न। श्रीमद् भागवतको सुरुवात सत्यबाट भयो। हामीले पहिलो दिन कुरो गरेको थियौँ। सत्यम परम धीमहि, परम सत्य। पुरा व्यासजीले एउटा यस्तो कन्फ्युजन राख्नुभयो। शैवले भन्छन् यो सत्य भनेको शिव हो, अरूले भन्छन् यो को हो। एउटा सस्पेन्समा भागवतको जब दशम स्कन्ध आएपछि अनि ब्रह्माजीले जब यो श्लोकबाट कृष्णको स्तुति गर्नुभयो, त्यतिखेर सारा विश्वलाई थाहा भयो सत्यम परम भनेको कृष्णम परम रहेछ, स्वयं कृष्ण हुनुहुँदो रहेछ भन्ने याद भयो। बहुत सुन्दर प्रार्थना गरे। अनि प्रार्थना गरेपछि असारको महिना आयो, पानी पर्ने महिना। पृथ्वी अत्यन्त पवित्र भई। जुन पृथ्वीमा परमात्मा आउँदै हुनुहुन्छ त्यो पृथ्वीलाई पवित्रता बनाउनु पर्दछ। पुरा देवताहरूले पृथ्वीलाई एकदम चोखो बनाए, पवित्र बनाए। अनि भनाइ के छ? असार। भक्तहरूले यो सोच्ने कृष्ण भन्दा अरू सबै कुरो असार हो, सारवाला केही पनि छैन, सार त केवल कृष्ण हुनुहुन्छ। असार, असारपछि श्रावण महिना। श्रावण महिना मतलब श्रवण गर्ने महिमा, कानले भगवानको कथा सुन्ने र मात्रै हृदयमा कृष्ण आएर बस्नुहुन्छ। भजन त हामी गाउँछौँ नि, हृदयमा कृष्णको फोटो छ। कसको फोटो छ उगारेर हेर्न पाए थाहा हुन्थ्यो।
कृष्णको फोटो हुन्छ। कुन कालीको फोटो हो कि कालेको फोटो राखेको होला कहाँ कृष्ण? भजन गाउँदा हाम्रा भाइ मच्ची मच्ची भजन गाउँछन्, हृदयमा कृष्णको खायो कृष्णको फोटो, कृष्णको फोटो भएको यस्तै हुन्छ। आमामामामा। श्रावण महिना, श्रवण महिना, श्रावण महिनाको अर्थ हो श्रवणम तु गुरु पूर्वम मननम तदनन्तरम निदिध्यास समित्ते तत् पूर्णबोधस्य कारणम। मुण्डक उपनिषदमा ऋषि भन्दछन् श्रवणम, श्रावण महिनामा श्रवण गर्ने, अनि त्यहाँबाट कृष्ण हृदयमा आउनुहुन्छ। कृष्ण पक्ष आयो, बार ग्रह तिथि सबै अनुकूल हुँदै आए। अनि कृष्ण पक्ष पहिलो तिथि समय बित्दै गयो। संसारमा सुखदेवजी महाराज भन्नुहुन्छ, संसारमा एक प्रकारको विस्तार हो, एक प्रकारको आनन्द हुन थाल्यो। अनि संसारका अलिकति अधमवृत्तिका मान्छेहरूको हृदय काम्न थाल्यो। अष्टमी तिथि आयो, दिनभरिको समय बित्यो, अष्टमी तिथिको बेलुकाको समय आयो, 12 बज्न लाग्यो। एक खालको वृन्दावनमा तयारी केही छैन, तर किन कसैलाई थाहै छैन। जेलमा खालि वसुदेव र देवकी छन्। बडो सुन्दर वातावरण छ, प्रकृति सजिएकी छन्। वहाँ से ऐसे लाओ, प्रकृति कता उताबाट ल्याउनु। प्रकृति अत्यन्त सुन्दर सज धज भएर बसेकी छिन्। प्रकृति यानि कृष्ण प्रेमिका, कृष्ण प्रिया। अनि राति 12 बजेपछि भगवान श्री कृष्णको आगमन हुनुभन्दा पहिले नारायण भगवानको आगमन भयो। भगवान नारायण आएर पहिले मेसेन्जरको रूपमा, समाचारको रूपमा दिनुहुन्छ। के भन्नुहुन्छ? तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्ख गदार्युधायुधं श्रीवत्सलक्ष्मगलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगम्। बडा सुन्दर बालक भगवान नारायण बालकको रूपमा प्रकट हुनुभयो। वसुदेव र देवकीले प्रणाम गरे। वसुदेवजीले भन्नुभयो, यस्तो चम्किलो कपडा वस्त्र आभूषण लगाएर आएपछि अहिले कंसले आएर मार्छ तपाईँलाई। भगवान नारायणले भन्नुहुन्छ, वसुदेव तिमीले पूर्व जन्ममा मेरो तपस्या भक्ति गरेका थियौ, मलाई पाउने इच्छा गरेका थियौ, छोरोको रूपमा मलाई पाउने इच्छा गरेको थियौ, म आएँ। त्यतिखेर पर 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 जाऊ, वहाँ वहाँ गेटमा जाओ, भोपाल उधर गेटमा जाओ। ओके, कृष्ण कन्हैया लाल के। अनि त्यसको पश्चात साक्षात परिपूर्णतम भगवान श्री कृष्णको यो जगतमा प्रादुर्भाव हुन्छ। कृष्ण कन्हैया लाल के।
जय हो।
धीरे धीरे भगवान कृष्ण जेलमा आउनुभयो। एकछिन भगवान कृष्ण जेलमा आउनुभयो। जेलमा आएपछि आमा बाउले खुब प्रेम गरे। अनि पछि इसारा अनुसार भगवान श्री कृष्णलाई एउटा डालीमा लिएर, एउटा ल के भन्ने, ढाकी ढाकी डालीमा लिएर वसुदेवजी महाराज अब गोकुलतिर जानुहुन्छ, डालोमा गोकुलतिर जानुहुन्छ। अनि सारा राति, अहिले लगभग 2-2:30 बजेको समय छ, संसार चकमन्न भएर सुतेको छ, तर देवताहरू सुतेका छैनन्। प्रकृति चराचर जागेको छ र सारा देवताहरूले बिस्तारो बिस्तारो नन्दन वनको पुष्पवृष्टि गर्दै गर्दै भगवान श्री कृष्णको अगवानी गर्दछन्।